Hello guys, welcome to my new blog. आज चाहिँ हामी अझै फेरि कहाँ जाँदैछौँ भन्दाखेरि आज पनि हामी पिकनिक जाँदैछौँ होइन। पिकनिकमा चाहिँ अब यो साउन्ड सिस्टम हाल्दैछौँ हामी, यहाँ देखिसक्नु भयो होइन। हाम्रो केटाहरू सबै रेडी भइसकेको छ। यहाँ हेर्नुहोस् है, अब चाहिँ हाम्रो पिकअप यता बाइक पनि रेडी भइसकेको छ। आज चाहिँ अब सबैजना अब गाडीमा जाउँ भनेर सल्लाह गरेपछि हामी गाडीमा अब रेडी हुँदैछ हाम्रो सबै सामानहरू। अब खानेकुरा चाहिँ यहाँ रेडी भइसकेको छ होइन, सबै दाउरा साउरा सबै सेकुवाको लागि। यहाँ हेर्नुहोस् है गाइस, अब हाम्रो सबैजना अब रेडी भइसकेको छ। अब हाम्रो पिकअप पनि सबै रेडी भइसकेको छ होइन। अब चाहिँ हामी जान लागेका छौँ। हेर्नुहोस् है गाइस, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। फेरि हामी जाँदैछौँ आज पिकनिक, आज शनिबारको दिन होइन। हेर चाहिँ अब हामी साहिल र म चाहिँ हामी बाइकमा जाँदैछौँ, सिधै डिकेको त ल। अब केटाहरू पछाडि आउँदैछ होइन। आज चाहिँ हाम्रो पिकनिकको यात्रा हो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ अनि तपाईँहरूलाई भरे हामी कुन ठाउँमा जाँदैछौँ भनेर तपाईँहरूलाई हामी अपडेट दिने नै छौँ। ल है, हाम्रो यात्रा भनेको चाहिँ फेरि हामी सिधी खोलातिरै जाँदैछौँ होइन। यो चाहिँ अब सलकपुरको ठ्याक्कै मुनतिर पर्छ होइन। अब हामी चाहिँ यहाँ यसरी जाँदैछौँ होइन। हेर्नुहोस् है केटा हो, अब हाम्रो चाहिँ अब कस्तो पिकनिक आज छुट्टै रमाइलो छ आज पनि। अब हाम्रो गइ चाहिँ कता छ भन्दाखेरि उतै हाम्रो चाहिँ माथि सिधी। ल जाउँ अब, ल हाम्रो केटाहरू आयो, ल जाउँ। ल है हाम्रो चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हाम्रो अब आजको पिकनिक भनेको पनि सिधी नै हो होइन। पिकनिक अब अस्तिकै ठाउँमा आइसकेको छौँ होइन।
ए चालु गर्नु ल अब।
हेर्नुहोस् है गाइस, अस्तिकै हामी ठाउँमा आइसकेको छौँ पिकनिक चाहिँ। अब चाहिँ म यो कोकहरू चाहिँ केमा राख्नु भन्दाखेरि यो फ्रिजमा राख्नु पऱ्यो नि त। फ्रिज चाहिँ हाम्रो यस्तै छ होइन, देख्नुभयो यहाँ नेचुरल फ्रिज चाहिँ हाम्रो यस्तो छ, फ्रिजमा राखिसकेको छौँ। यहाँ हेर्नु त, यसलाई के भन्छ, हामी यसलाई चाहिँ भुल्डुङ भन्छौँ। यहाँ अब के तपाईँहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन है। आगो बाल्नुहुन्छ। हेर्नुहोस् है गाइस, अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो अब मिरिक, इन्डियाको मिरिक झरना जाँदैछौँ होइन। अस्ति मैले चाहिँ के भन्दै हालिदिएको थिएँ भन्दाखेरि बाहुबली झरना भनेर हालिदिएको थिएँ। तपाईँहरूलाई अब कस्तो के लाग्छ होइन। यहाँ चाहिँ ठाउँ असाध्यै राम्रो छ, हामीलाई चाहिँ अब मलाई चाहिँ राम्रो लाग्छ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ। अहिले चाहिँ झरना चढ्नुको लागि 30 रुपियाँ भाडा लिँदो रहेछ। पहिला हामी आउँदाखेरि चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ हामीलाई यहाँ बिना कसको हामी चढेको थियौँ, रमाइलो पनि भएको थियो। अहिले चाहिँ अलिक व्यवस्थित बनाएको छ, तर व्यवस्थित बनाएको अनुसारले चाहिँ लिएको होला भन्ने हामीलाई होला भन्ने थाहा छ कि। अब हेर्नुहोस् है गाइस, यहाँ चाहिँ हाम्रो केटाहरू आउँदैछ। कतिको राम्रो ठाउँ छ भनेर तपाईँहरू देख्दै हुनुहुन्छ होला। यता छुट्टै रमाइलो छुट्टै रमाइलो छ होइन। पहिला चाहिँ यो सानो मात्रै थियो, हामी आउँदाखेरि त यता सबै यो यसपालिको यो खोलाले चाहिँ यस्तो कन्डिसन बनाइदिइसकेको छ झरना। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है गाइस। अब चाहिँ ओ मुन्द्रे झरना देखिस्? ओ अब चाहिँ तपाईँहरूलाई झरना देखाउँदैछु म। यहाँबाट सानो देखे तापनि त्यहाँ गएपछि ठुलै छ त्यो झरना चाहिँ। त्यो झरनाको
हामीलाई देखेर त त्यो आन्टी ए अस्ति केटा आएर फेरि पैसा नदिनु भयो।
त्यस्तै भन्छ होला। अस्ति पनि आउँदाखेरि हामीले चाहिँ गएर फेरि फर्किएको। आज चाहिँ यसो अस्ति त अब फ्री भनेर आएको थियौँ नि त, योपालि चाहिँ अब माइन्ड मेकअप गरेरै आएको हो नि त, टिकट छ भनेर चाहिँ। अस्ति त हामी अब टिकट छैन भनेर आएको थियौँ। मसँग चाहिँ पैसा थिएन, तर भाइहरूसँग थियो, तर निकाल्नु कसैले मानेन, दाइसँग पनि थियो मानेन। अब मैले एक्लैले पैसा नभएको मान्छे चाहिँ अब पैसा नभएको मान्छे चाहिँ कसरी जाउँ भन्नु त, अप्ठ्यारो भयो। त्यसरी हामी फेरि हात्ती आयो हात्ती आयो फर्केर गयो भनेको जस्तै गयौँ गयौँ फेरि फर्केर आयौँ। आज चाहिँ अब हाम्रो चढ्ने लक्ष्य हो, गएर यसो फोटोसोटो खिचेर आउने हाम्रो लक्ष्य हो भनौँ न। लक्ष्य त के भन्नु, यसो रमाइलोको लागि।
सबैजना हामी जाँदैछौँ। झर्ना पनि देख्दै हुनुहुन्छ। हेर्नुहोस् है गाइस, अब फाइनली हामी झर्ना आइसकेको छौँ। यो चाहिँ इन्डियाको मिरिक भन्ने ठाउँमा छ। यो चाहिँ सलकपुरबाट देखिने झर्ना हो होइन। कतिको गर्मी छ भन्दाखेरि यस्तै गर्मी छ। यहाँ चाहिँ मैले पसिनै पसिना भएको छ। अनि चाहिँ हेर्नुहोस् है गाइस, आज चाहिँ टिकट काउन्टरमा चाहिँ कोही हुनुहुन्न, हामी चाहिँ जाँदैछौँ सरासर। आज चाहिँ अस्ति चाहिँ हामीले पैसा नलिकन आएको थियौँ, त्यतिखेर चाहिँ हुनुहुन्थ्यो। अहिले चाहिँ पैसा लिएर आएको छौँ, तर मान्छे हुनुहुन्न। अब चाहिँ हामी जाँदैछौँ। पहिला चाहिँ यो व्यवस्थित थिएन, अहिले व्यवस्थित ढङ्गले बनाएको छ।
गर्नु त
पहिला चाहिँ यो यस्तो खालको थिएन है, हामी आउँदाखेरि चाहिँ। आइडिया जानेन केटाहरू, के न्युरी त भइहाल्थ्यो नि। यहाँ चाहिँ व्यवस्थित ढङ्गले बनाएको छ। हेर्नुहोस् है गाइस, तपाईँलाई म देखाउँदै गर्दैछु। हेर्नुहोस् है गाइस, झर्ना जाने बाटो चाहिँ पहिला चाहिँ यस्तो खालको थिएन, अहिले चाहिँ व्यवस्थित बनाएर होला पैसा लिनु थालेको। हामी उकालो जाँदैछौँ। बोल्डौँ के गलियो के डाँडा गाउँ कति कुद्नु भने त्यसै हुन्छ, त्यही भएर गलिन्छ। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है यस्तो यो चाहिँ देख्दै गर्नुभएको चाहिँ मेची खोला हो। आज चाहिँ पुरै गलियो। सबैभन्दा लास्टमा चाहिँ म छु, किन भन्दाखेरि म भिडियो बनाउँदै हिँड्दैछु नि त, त्यही भएर होला। कति भरे ओए समलाल? 200 सिँढी चाहिँ चढिसकेको छौँ। पसिना चाहिँ कति आएको छ भने यहाँ हेर्नुहोस् पसिना कति आएको छ, देखिराख्नु भएको छ नि।
नआउनु पर्ने लड्छु कि क्या हो? के मामा यार हिजो खाएको निक्ल्यो भने
हेर्न बिस्तारै हेर्नुहोस् है गाइस, 200 कतिवटा पुगिसक्यो अरे सिँढी। हामी आउँदाखेरि चाहिँ यस्तो सिँढी बनाएको थिएन क्या, आधी चाहिँ थियो, आधी बनाएको थिएन। यहाँ हेर्नुहोस् है झर्ना देख्दै हुनुहुन्छ नि। हेर्नुहोस् है गाइस, कतिको परिश्रमको फल मिठो हुन्छ भन्छ होइन, हुन्छ पनि होला सायद होइन। अब जाँदैछौँ, पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ के कस्तो भएको छ। के भयो
400
के अरे
400 410
400 क्रस भयो अरे सिँढी चाहिँ। झर्ना चाहिँ अब आइपुग्नु आँट्यो।
21।
यहाँ हेर्नुहोस् है झर्ना चाहिँ गाइस। अब हामी कहाँ आएको छौँ भन्दा मिरिकको झर्ना आइसकेको छौँ होइन। आमामा गली कति गली हो केटा हो, कतिवटा मुटु ढकढक गर्दैछ अरे। हेर्नुहोस् है झर्ना चाहिँ, हेर्नुहोस् है गाइस
400को सिँढी यार, ठिकै काम रहेछ।
कति खुट्टै खाँदैछ अरे केटाहरूको। यो चाहिँ झर्ना हो होइन, यो चाहिँ सलकपुरबाट देखिने झर्ना हो। यो देख्दै गर्नुभएको यो खोला चाहिँ मेची खोला हो, यो मिसिने नै मेची खोलामा हो। हेर्नुहोस् है गाइस।
ल
फाइनली गाइस अब हामी चाहिँ अब यो झर्ना आएर पनि होइन यसो फोटोसोटो सबैले खिचिसकेको छौँ।
थमेको लागि क्या, थमेको लागि भन्दा सबैजना नि
फोटो सबै खिचेर यहाँ हेर्नुहोस् है गाइस, चिप्लो चाहिँ धेरै चिप्लो छ। यहाँ आउँदाखेरि अलिक होसियारले हिँड्नु होला, अलि अप्ठ्यारो बाटो पनि छ होइन।
यहाँ सबैजना हामी छौँ। हाम्रो साइडलाई चाहिँ के भयो अरे? रिङ्गटा लाग्यो। हिजो के गरिस्?
रिङ्गटा लागिरहेछ यार, हिजो केही गरिनँ।
हिजो के गरिस् भन्छ नढाको के गरिस् अरे?
26, 26, 21, 22।
ल हेर्नुहोस् है गाइस, सबैजना हामी छौँ। अब झर्ना चाहिँ देखिसक्नु भयो कति रमाइलो छ भनेर होइन, कतिको एट्र्याक्टिभ छ होइन, कतिको यो यसले यो झर्नाले तान्छ भनेर तपाईँहरूले देखिसक्नु भयो होइन। यहाँको झर्ना चाहिँ यत्तिको राम्रो छ होइन, मलाई चाहिँ असाध्यै मन परेको छ। म दुई तिनचोटि आइसकेको छु होइन। पहिला चाहिँ टिकट लाग्थेन, अहिले चाहिँ टिकट लाग्छ, 30 रुपियाँ भारू अरे होइन।
राम्रै भएन।
इन्डिया आएपछि 30 रुपियाँ भारू चाहिँ तिर्नु पऱ्यो यो झर्ना आएपछि चाहिँ। गाइस हेर्नुहोस् है। फाइनली गाइस हामी चाहिँ अब जाँदैछौँ होइन। अब हामीले फोटोसोटो सबै भिडियो सिडियो सबै खिचेको छौँ। अब रिल्सको लागि चाहिँ अब यहाँ हाम्रोसँग नेटवर्क नभएर अब यही हामी यो फोटोलाई नै अब यो भिडियोलाई नै हामी रिल्स बनाउनेछौँ। हाम्रो भतिज चाहिँ पुरै सिकसित बिमारी भयो, सिकसित के के भन्छ नि नेपालीबाट, त्यो एक्ज्याक्ट मिनिङ अब हामीलाई नआए पनि।
यो के भन्छ, यो 21, 22 धेरै ज्यादा गएर क्या।
यहाँ हेर्नुहोस् है गाइस, अब हामी चाहिँ अब फर्किने क्रममा छौँ। हामी केटाहरू चाहिँ फुत्ता फुत्ता हाम फालिसकेको छ। अब सबैभन्दा ढिलो चाहिँ मै हुने रहेछु। म किन भन्दाखेरि म ढिलो हुनु कारण चाहिँ तपाईँहरू देखिसक्नुभयो, यहाँ म फोटो खिचेको छु होइन। यो फोटो खिचेको कारणले अब होइन, फोटो खिच्ने कारणले भएर चाहिँ यसो यहाँ हेर्नुहोस् है, उसलाई कति सिरियस भएछ भनेर तपाईँहरूले देखिसक्नु भएको छ।
यहाँ टिकटक बनाउने अरे एउटा।
कति के गरेर तपाईँहरूले बुझिसक्नुभयो होला। अब यो चाहिँ यहाँ हेर्नुहोस् है गाइस। हेर्नुहोस् है गाइस, अब झर्ना त आयो नि, अब आउनु त अब आउँदाखेरि चाहिँ चारवटा खुट्टाले हिँड्नुपर्ने अवस्था छ यहाँ। हेर्नुहोस् है, कहाँबाट ओर्लिने? जान्छ गइयो, अब ओर्लिने ठाउँ देखेको छुइनँ मैले फेरि। कहाँबाट ओर्लिने गाइस? को बाटो देखाइदिनु पर्यो। ए परमेश्वर देखाइदिनुहोस् बाटो कता छ। ए यीशु जय मसीह, आफ्नो खुसी कताबाट ओर्लिन म?
यता यता यताबाट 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 हौ।
प्रभु बाटो देखाइदिनुहोस् यीशुको नाममा हटिजा भनेर।
कहाँदेखि इस्यु भयो भन्छ होला हौ।
हे प्रभु देखाइदेऊ हलिलुला। यहाँ हाम फाल्नु कि नहाम फाल्नु है?
हाम फाल्ने। ल हिँड्नु हिँड्नु हिँड्नु।
हेर्नुहोस् है गाइस, अब हामी चाहिँ झर्ना पुगेर पनि झर्दैछौँ। झर्नाको बाटो त्यस्तै हो, सिँढी छ होइन। अब हामी फर्किँदैछौँ। एक लट्टा केटाहरूले हानिसक्यो होला, हामी पनि गएर दर हानिदिने अनि त्यसरी स्टामिना आउँछ कि।
सिँढी 500।
हाम्रो यो चाहिँ अब सिँढी चाहिँ कति 560वटा? अँ सम्राट, सिँढी कतिवटा अरे? 450वटा छ अरे लगभग। तपाईँको लगभग 500 नै भनौँ न। 460 भनेको पनि मामुली होइन होइन। चढ्नुलाई चाहिँ एकछिन चाहिँ अप्ठ्यारै हुन्छ, सास बढ्छ र पनि केही छैन।
खाइँदैछ केटा हो। आइज।
के अरे यहाँ हेर्नुहोस् है, लैजा लैजा लैजा, खाओस् खाऊ क्या। तर रेगुलर चाहिँ खानु भएन नि त होइन भुन्डे? अझै मासु खाने भुन्डे भयो? ए आज डोज पुग्यो होइन भुन्डे? ल ठिक छ।
गयो।
ल है फाइनली गाइस, हामी चाहिँ अब यो पिकनिकदेखि अब खाएर हामी फर्किँदैछौँ। हाम्रो पिकअपहरू पछाडि छ भने हामी अगाडि छौँ। हाम्रो केटाहरू चाहिँ आउँदैछ, हामी चाहिँ जाँदैछौँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस् त, रमाइलो हेर्नु यहाँ, रमाइलो कतिको रमाइलो छ, कतिको रमाइलो छ हेर्नुहोस् है गाइस। यहाँ हाम्रो मुन्द्रे भतिज हाँस्दैछ। यहाँ आज कति रमाइलो भएको छ भनेर तपाईँहरू ब्याकग्राउन्डबाट पछाडिबाट थाहा पाइसक्नु भएको छ होइन। अब बाटो राम्रै छ, त्यस्तो नराम्रो होइन। त्यो चाहिँ मदन भण्डारी हाइवेमा यस्तो रमाइलो हेर्नु त्यहाँ रमाइलो हाम्रो केटाहरू। अन्त हाम्रो क्राउड कतिको छ भनेर यहाँ देखिसक्नु भएन। यहाँ बसाइ हाम्रो कस्तो छ, यहाँ मुन्द्रे भतिज कसरी आयो कराउँदैछ हेर्नुहोस् है, बसाइ कस्तो छ हाम्रो। अब हामी हाम्रो घरतिर जाँदैछौँ, हेर्नुहोस् है। ओके, हामी जाँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु त, बाटो पनि कति राम्रो बनाएको छ अहिले। यस आजको पिकनिक सफलताले पुरा भएको छ। Thank you.